आजको सन्दर्भमा स्वागत छ, म रमेश वाग्ले। हामी कुरा गरिराखेका छौँ प्रधान न्यायाधीशमा प्रस्तावित दीपक राज जोशीलाई संसदीय सुनवाई विशेष समितिले फिर्ता पठाइसकेपछि त्यसको परिणाम के होला, त्यसका विषयमा अनेक टिप्पणीहरू भइरहेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले त अदालतलाई कार्यकारीको छाया पार्न खोजेको र बहुमतको आडमा अदालतलाई पनि आफ्नै निर्देशनमा हिँडाउन खोजेको भनेर टिप्पणी गरेको छ र उसले निर्णय प्रक्रियामा समेत लिखित विमति, 5 बुँदे विमति राखेर प्रक्रिया बहिष्कार गरेको छ। एक दिन अगाडि संसद बहिष्कार गरेको थियो र बहिष्कार गर्दा गर्दै पनि संसद बैठक सञ्चालन भएको थियो। भोलिपल्ट संसदीय सुनवाई समितिको निर्णय प्रक्रिया बहिष्कार गरेको छ र बहिष्कार गर्दै गर्दाखेरि बहुमतको आडमा न्यायपालिकालाई स्वतन्त्र हुन नदिएको भनेर गम्भीर आरोप पनि उसले लगाएको छ। के अवस्था अब त्यस्तै हो र यसले ल्याउने जटिलताहरू के हुन् त? यस विषयमा हामीले छलफल गर्ने प्रयत्न गरेका छौँ। छलफलका लागि हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी र अर्का वरिष्ठ अधिवक्ता गोपाल कृष्ण घिमिरे। दुवैजनालाई स्वागत गरौँ। स्वागत छ दुवैजना।
धन्यवाद, यहाँलाई धेरै धेरै धन्यवाद।
सुरुमा चाहिँ म गोपाल कृष्ण घिमिरेबाटै गर्छु कि तपाईँ डिएलए को नेतृत्व पनि गरिसकेको हुनाले थोर बहुत बहिष्कार गर्ने पार्टी नेपाली काङ्ग्रेससँग नजिक हुनुहुन्छ।
निश्चय पनि।
नेपाली काङ्ग्रेसले अहिले लगाइरहेका आरोपहरू छन् नि, न्यायपालिकालाई यो अस्वीकृत गर्दै गर्दा कार्यकारीको छायामा राख्ने प्रयत्न भयो भनेर, त्यो प्रयत्न भयो भन्दाखेरि त्यसलाई प्रतिपक्षी आरोपका रूपमा मात्रै बुझ्ने वा त्यस्ता तथ्यहरू भेटिन्छन्?
यसमा मलाई के लाग्छ भने यो नेपाली काङ्ग्रेस प्रतिपक्षी छ या सत्तापक्ष छ भनेर जोडेर हेर्नुभन्दा पनि न्यायपालिका लोकतन्त्रको एउटा स्तम्भ हो। न्यायपालिका नेपाली काङ्ग्रेस सत्तामा रहँदाखेरि पनि, नेपाली काङ्ग्रेस विपक्षमा रहँदाखेरि पनि न्यायपालिकाको स्वतन्त्रता एउटा सार्वभौम लोकतान्त्रिक मुलुकका लागि चाहिँ एउटा महत्त्वपूर्ण विषयवस्तु हो। त्यो हामी सबैले अवलम्बन गर्नुपर्छ र त्यो हामीले जानेको पनि विषय यही हो। हाम्रो मर्म पनि त्यही हो, लोकतन्त्रको मर्म त्यही हो कि न्यायपालिका कमजोर भयो भने त्यसले मुलुकलाई यो लोकतान्त्रिकरण गर्ने भनिन्छ नि, इन्डिपेन्डेन्ट एउटा मुलुक, एउटा वेलफेयर मुलुकको रूपमा अगाडि बढाउन सक्दैन। त्यसैले गर्दाखेरि नेपाली काङ्ग्रेसले अहिले कुन रूपमा उठाएको छ, पार्टीगत रूपमा उसले राजनीतिक रूपमा कुन त्यो उठाएको होला, त्यसमा हाम्रो धेरै हाम्रो ओपिनियन छैन अहिले। तर हाम्रो ओपिनियन केमा हो भने यो इन्डिपेन्डेन्स अफ जुडिसियरीको सन्दर्भमा अहिले जसरी प्रधान न्यायाधीशलाई सुनवाईको क्रममा हठात फिर्ता गर्ने काम भनेर भनियो नि, त्यसका पछाडि जुन आधारहरू लिएका छन्, अहिले हाम्रो हातमा केही आधारहरू भनेर पनि आइसकेको छ, ती आधारहरू लिएका छन्, ती आधारहरू खम्बिर हुन सक्ने किसिमका छन् कि छैनन्, अर्थात् ती आधारहरूले वास्तविक रूपमा एउटा न्यायपालिकाको नेतृत्व गरिरहेको व्यक्तिलाई को व्यक्ति छ भन्ने पनि कुरा गौण हो। न्यायपालिकाको नेतृत्व गरिराखेको व्यक्तिलाई यति बेला आएर चाहिँ त्यो गर्न मिल्ने हो कि नमिल्ने हो भन्ने कुरा चाहिँ बढी महत्त्वपूर्ण हो। र हाम्रो के एउटा धारणा हो भने यसमा चाहिँ अहिले आएर सरकार, हामीले भनेको होइन नि, यो पब्लिक ओपिनियनबाट देखिएको छ कि सरकार दुई तिहाई बहुमत छ। अस्ति तक एउटा बहस उठ्दथ्यो, त्यो बहस भनेको के भने किन सरकार दुई तिहाई चाहिराखेको छ भनेर उठेको थियो नि। आखिर बहुमतको हुँदाहुँदै नेपाल कम्युनिस्ट पार्टीसँग बहुमत थियो, तर नेपाल कम्युनिस्ट पार्टीसँग बहुमत हुँदाहुँदै पनि किन दुई तिहाई चाहिएको रहेछ भन्ने कुरा चाहिँ उठ्दथ्यो, उठेको थियो। तपाईँहरूले मिडियाबाट पनि प्रशस्त त्यो कुरालाई अगाडि ल्याउनु भयो। आज आएर प्रमाणित भयो दुई तिहाई आरोप छ नि उहाँहरूमाथि। आरोप के छ भने कम्युनिस्टहरूले यो न्यायपालिकालाई चाहिँ प्रहार गर्दछन् भन्ने जुन आरोप थियो त्यो कुरा कता कता प्रमाणित हुन खोजेको हो कि भन्ने जस्तो देखिन थाल्यो। यो वास्तवमा दुर्भाग्यपूर्ण हो। उहाँहरूले लोकतान्त्रिक आन्दोलन लडेको भनेको हो, तर आज आएर जुन प्रहार गर्नुभएको छ त्यो चाहिँ दुर्भाग्यपूर्ण हो भन्ने मलाई लाग्छ।
डाक्टर साहब, म तपाईँतिर आएँ, त्यही प्रश्न दोहोऱ्याउँछु के संसदीय समितिको निर्णयले, अस्वीकृत गर्ने निर्णयले न्यायपालिकामाथि हस्तक्षेप भयो?
हजुर हजुर हजुर। गोपालजीले जे कुरा राख्नुभयो राम्रोसँग राख्नुभयो। मलाई के लाग्छ भने दीपकराज जोशी जो प्रस्तावित प्रधान न्यायाधीश हुनुहुन्थ्यो, उहाँमाथि लगाएका 5वटा आरोप भनेर हामीले जुन सुन्यौँ, किनकि त्यो आरोप के हो भन्ने कुरो औपचारिक रूपमा हेर्न पाइएको छैन, पत्रिकाबाटै सुनिएको हो। ती आरोपहरूको बारेमा जब हिजो उहाँहरू एउटा निष्कर्षमा पुग्नुभयो, त्यो निष्कर्षमा पुगिसके पछाडि उहाँहरूले अप्रुभ गर्नु भएन। अब यहाँनिर प्रश्न के आउँछ भने यसलाई दुईवटा किसिमले हेरौँ। एउटा, संसदीय सुनवाई समितिलाई ती लागेका आरोपहरूको बारेमा छानबिन गर्ने, तथ्यपरक रूपमा एउटा वस्तुनिष्ठ किसिमले निर्णयमा पुग्ने र त्यो निर्णय अनबायस भएर राख्ने अधिकार छ। उहाँहरूको यो अख्तियारीमाथि प्रश्न उठाउन मिल्दैन। तर जब उहाँहरूको निर्णय मैले हेरेँ, म मेरो अगाडि पनि यहाँ छ, त्यसको निर्णयको निर्णय नम्बर 3 मा उहाँहरू के भन्नुहुन्छ भने, त्यसको म शब्द नै हेरौँ, सन्देहात्मक, उहाँका प्रमाणपत्रहरू सन्देहात्मक रहेका भन्ने उहाँहरूको ल्याङ्ग्वेज छ। मलाई यसले एकदमै ठुलो प्रश्न उब्जायो। दीपकराज जोशीको प्रमाणपत्र यदि कृत्य छ, उहाँमाथि कारवाही हुनुपर्छ। उहाँले एसएलसी पास गर्नु भएको छैन, उहाँमाथि संसदीय समितिले डिसअप्रुभ गर्न सक्छ। उहाँले सेन्टर पास गर्नु भएको छैन, गर्न सक्छ। तर सन्देहात्मक भने के? हिजो उहाँहरूले जुन पत्रिकामा आयो, पत्रिकामा आएका कुराहरू विभिन्न किसिमका कुरा आए।
आए
एउटा कुरा आयो उहाँले सेन्टरपै पास गर्नु भएको छैन, अर्को कुरा आयो उहाँले एसएलसी नै पास गर्नु भएको छैन, अर्को कुरा आयो उहाँले विद्यापीठबाट लिएको जुन सर्टिफिकेट छ त्यसमा चाहिँ त्यो चाहिँ एकदमै शङ्कास्पद छ, अर्थात् त्यो जेन्युन होइन भन्ने कुराहरू आयो।
है
तर यो संसदीय समितिले यो विषयमा के भन्नु पर्थ्यो भने तथ्य यो रहेछ र वस्तुगत रूपमा हामी निष्कर्षमा पुग्यौँ भन्नु पर्थ्यो। सन्देहात्मक रूपमा एउटा न्यायपालिका, त्यो पनि न्यायपालिकाको प्रधान न्यायाधीशको रूपमा प्रस्तावित व्यक्तिमाथि सन्देहात्मक रूपमा यति ठुलो निर्णय लिन सकिँदैन। म दीपकराजको पक्षमा पनि होइन, म संसदको अधिकार छ भन्ने कुरामा मैले पब्लिकली बोलेको छु, म त्यसको डिफेन्ड गर्छु। तर संसदले आफ्नो अधिकार छ भन्दैमा वस्तुनिष्ठ किसिमले कन्क्लुजनमा नपुगिकन आत्मपरक, र यसमा हेर्नुहोस् यो जुन 5 बुँदे उहाँहरूको जुन निष्कर्ष छ त्यसमा सबै दीपकराज जोशीमाथि आरोप लगाएको छ, उहाँले सन्तुष्ट पार्न सक्नु भएन, यो कुराको उहाँले हामीलाई सन्तोषजनक उत्तर दिन सक्नु भएन। उहाँले सन्तोषजनक आन्सर नदिएको कारणले मात्रै उहाँमाथि डिसअप्रुभ गर्न सकिँदैन।
होइन, त्यहाँसँग जोडिने कुरा त यदि उहाँहरूले सोध्न मिल्ने खालका योग्य प्रश्न सोध्नु भएको थियो त भन्ने अर्को प्रश्न पनि जन्मिन्छ होला त्यो सँगसँगै, होइन?
राइट राइट, हजुर
तर त्यो यी 5 बुँदा मध्येको अब तपाईँले उठाइहाल्नुभयो कि 3 नम्बर बुँदा बडो सन्देहात्मक भनेर उहाँहरूले शब्द प्रयोग गरे बापत उहाँहरू आफै सन्देहको घेरामा पर्ने खालको उहाँहरूले लेख्नु भएछ।
हजुर हजुर हजुर, राइट,
लेख्नु के भएको छ भनेदेखि प्रस्तावित व्यक्तिले अध्ययन गरेको संस्थाबाट प्राप्त शैक्षिक प्रमाणपत्र सन्देहात्मक रहनुका साथै जन्ममिति समेत फरक फरक उल्लेख रहेकाले विवादित रहनु र त्यस सन्दर्भमा उहाँबाट यथेष्ट प्रमाण र सन्तोषजनक जवाफ प्रस्तुत हुन नसकेको। यहाँ त के देखियो भनेदेखि यो सिभिल ल र कमन ल सिस्टममा मभन्दा तपाईँले राम्रोसँग भन्न सक्नुहुन्छ।
हजुर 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 हजुर
एउटा चाहिँ आरोपितलाई आरोप लगाइदिए पुग्यो, खण्डन गर्ने उसको जिम्मेवारी हो।
हजुर हजुर, राइट,
अर्को चाहिँ जसले आरोप लगाएको हो उसले प्रमाण पुष्टि गर्नुपर्छ। यहाँ चाहिँ उहाँलाई आरोप लगाइदिएको छ, हामीले आरोप लगाइसकेका थियौँ, उहाँले प्रमाण जुटाउनै सक्नु भएन, त्यसैले हामीले फालिदियौँ भने जस्तो देखियो।
हो, सक्नु भएन। राइट, यहाँले कस्तो राम्रो कुरा उठाउनु भयो।
अब यसलाई कसरी लिने?
त सिभिल ल सिस्टममा के हुन्छ भने जसलाई अक्युज गरिन्छ उसले आफैले आफूमाथि लागेको आरोप चाहिँ नि खण्डन गर्नुपर्छ, होइन, जरुरी हुन्छ।
खण्डन गरेर प्रमाण जुटाउन जरुरी हुन्छ है।
कमन ल सिस्टममा जसले आरोप लगाउँछ उसले प्रमाणित गर्नुपर्छ। हामी कमन ल सिस्टममा छौँ। अहिले यसलाई म कमन ल र सिभिल ल सिस्टमसँग पनि नजोडौँ, तर पार्लियामेन्ट भनेको हाम्रो एउटा उच्चतम निकाय हो। यो सभरेन निकाय चाहिँ होइन, तर उच्चतम निकाय हो। र पार्लियामेन्टका कुनै पनि कमिटीले र संसदले गर्ने काम कारबाही एकदमै जिम्मेवार हुनुपर्छ, तथ्यपरक हुनुपर्छ, वस्तुनिष्ठ हुनुपर्छ, त्यसको आधार र कारण हुनुपर्छ। जब उहाँहरूले यो संसदीय सुनवाईको क्रममा दीपकराज जोशीका सर्टिफिकेट र उमेरका कुराहरूमा प्रश्न उठ्यो, अब हामी प्रत्येक नेपाली नागरिकलाई जान्ने अधिकार के छ भने उहाँको कुन सर्टिफिकेट के कारणले गलत रहेछ, सन्देहात्मक मात्रै भनेर उहाँहरूले छुट पाउनुहुन्न। अब सन्देहको घेरामा कुनै पनि कुरालाई डाउटमा राख्ने भनेको त्यसको प्रोबेबिलिटी मात्रै हो, यो प्रमाणित भएको होइन। कुनै कुरा प्रमाणित नभइकन यति ठुलो निर्णयमा संसदीय समिति पुग्न हुँदैन, यसले गलत दृष्टान्त निम्त्याउँछ। यसबाट चाहिँ के भन्न सकिन्छ भने कतै उहाँहरूले यो स्टेट क्याप्चर गर्ने उहाँहरूको जुन योजना जुन मार्केटमा अहिले सुनिन्छ त्यस अन्तर्गत न्यायपालिकालाई पनि क्याप्चर गर्न खोजेको होइन भन्ने आरोप लाग्न सक्छ। तर म उहाँलाई बेनिफिट अफ डाउट अहिले दिन्छु। किन बेनिफिट अफ डाउट दिन्छु भने दीपकराज जोशीमाथि लागेका आरोपहरू सङ्गीन छन्। यदि यी आरोपहरू साँचो हुन्, तथ्यपरक छन् भने दीपकराज जोशीलाई जसरी डिसअप्रुभ गर्यो त्यो कुरालाई हामीले समर्थन गर्नुपर्छ।
किनकि एउटा न्यायपालिकामा एसएलसी नै पास नगरेको, जन्ममिति नै फरक फरक भएको, सर्टिफिकेट डाउटफुल भएको मान्छेले ऊ जुरिस्ट हुन सक्दैन। एउटा प्रधान न्यायाधीश भनेको मुलुकको डिस्टिङ्ग्विस जुरिस्ट हो, लिडिङ जुरिस्ट हो।
अब एउटा त यतिन्जेलसम्म पनि त्यो छानबिनका क्रममा गलत गरिएको रहेछ भनेर स्वीकार गर्नुपर्ने अवस्था छ, किनभने उहाँको संसदीय सुनवाईको हिसाबले यो दोस्रो हो।
हजुर, राइट,
उहाँ सर्वोच्चको न्यायाधीश हुँदै गर्दाखेरि पनि सुनवाई भइसकेको अवस्था छ, होइन?
हजुर
एकातिर त्यसमा आफूले पनि आत्मसमीक्षा गरेर संसदले पनि गल्ती स्वीकार गर्नुपर्ने अवस्था छ, विगतमा हामीले यो प्रक्रियालाई प्रभावकारी बनाउन सकेनछौँ भनेर।
हजुर। त्यसमा मेरो अलिकति डिफरेन्स छ।
सँगै
हजुर हजुर,
जोडिएको कुरा चाहिँ यदि दीपकराज जोशीका सन्दर्भमा उनको यो डकुमेन्ट नै झुटा हो भने त जागिर झुटो भयो, सँगै उनले लिएका अहिलेसम्म खाएको तलब र पाएको सुविधा त्यसको फिर्ता गर्नुपर्ने होला।
हो नि, हो हो हो
यतिन्जेलसम्म गरेका फैसला के हुने भन्ने सन्दर्भमा फेरि अर्को बहस होला र त्यस बापत उनले सजाय भोग्नुपर्ने होला, होइन?
हो हो हो।
त्यो कुराबाट त यसले त चोख्याउने काम पनि गर्छ नि, यदि गलत नै हुन् भने त।
होइन, यसले यसको आधारमा जस्तो यहाँले जुन प्रश्न राख्नुभयो, महत्त्वपूर्ण प्रश्न राख्नु, गोपालजी पनि यसमा आउला कि हिजो संसदीय सुनवाई जति कमजोर थियो, खालि औपचारिक मात्रै थियो, संवैधानिक परिषदले रेकमेन्ड गरिसकेपछि खासै त्यो एउटा औपचारिकता मात्रै पुरा गर्ने, त्यसमा इन्भेस्टिगेसन नगर्ने, डिटेल्समा नजाने जुन किसिमको औपचारिकता थियो, त्यसले लोकमान सिंह जस्ता मान्छेहरू जन्मायो, गोपाल पराजुली जस्ता मान्छेहरू जन्मायो।
जन्म
गोपाल पराजुलीका केही राम्रा कुराहरू पनि छन्, अब हामी अहिले त्यसमा नजाउँ। तर त्यो के भयो भने हाम्रो संसदीय सुनवाई नै एकदमै विक रह्यो। त्यसैले अहिले दीपक राज जोशीको बारेमा एउटा स्ट्रङ र तथ्यपरक संसदीय सुनवाई हुन जरुरी थियो। त्यसले हिजो यो कुरा हेरिएन भनेर आज हेर्न हुँदैन भन्ने कुरा होइन, आज हेर्न पाइन्छ, किनकि त्यो संसदीय सुनवाई समितिको अधिकारभित्र पर्छ।
होइन,
हिजो संसदीय सुनवाई समितिमा हिजो जसले गलत काम गरे, हिजो संसदीय सुनवाई समितिमा जो थिए उनीहरूमाथि पनि प्रश्न उठाउनु पर्छ, किन यति ठुलो कुरा रहेछ नि त, त्यो आज जन्मेको कुरा होइन।
होइन।
तर सँगसँगै संवैधानिक परिषद जहाँ प्रधानमन्त्री स्वयं आफै हुनुहुन्छ र यो मुलुकका संवैधानिक निकायका ठुल्ठुला मान्छेहरू त्यहाँ छन्, उनीहरूले त्यो संवैधानिक परिषद भनेको खालि औपचारिक एउटा परिषद मात्रै होइन, यसको गम्भीर संवैधानिक दायित्व छ, मर्यादा छ र उहाँहरूले पनि त हेर्नु भएन छ नि, उहाँहरूको चाहिँ रिस्पोन्सिबिलिटी हुँदैन त, अब उहाँहरूले उत्तरदायित्व लिनु पर्दैन, लिनुपर्छ।
संसदीय सुनवाई समितिसम्म आइपुग्दाखेरि त उहाँको शैक्षिक प्रमाणपत्र ठिक छ कि छैन भनेर प्रश्न उठ्नै नहुने हो। त्यो प्रश्न उठ्नु भनेको पनि संवैधानिक परिषदमाथिको पनि प्रश्न हो नि, होइन?
एक्ज्याक्टली, म यसमा कम्प्लिटली सहमत छु।
अब निकास के त? एकातिर संसदीय समितिले चाहिँ अस्वीकार गरिदियो, उहाँ भन्दै हुनुहुन्छ म राजीनामा दिन्न, मेरो जिम्मेवारी म सम्हालिरहन्छु।
हजुर,
अब हटाउने विधिहरू एउटा मात्रै बाँकी छ, महाअभियोग बाहेक अर्को हटाउने विधि त छैन।
राइट राइट, छैन।
हुन्छ के अब?
गोपालजीबाट सुनौ न, अनि म त्यस पछाडि म राख्छु।
होइन, यस्तो छ।
हजुर,
म एउटा कुरा तपाईँलाई के भनौँ भने यो दीपकराज जोशीको जुन बुँदा नम्बर 3 मा जुन कुरा उल्लेख भयो नि, उहाँको सर्टिफिकेटहरू सन्देहात्मक छन् भनेर जुन कुरा आरोप लगाएको छ, त्यसमा मेरो भनाइ चाहिँ कस्तो छ भने दीपकराज जोशीले अहिले पहिलो पटक जबमा प्रवेश गरेको त होइन।
होइन,
हुन त न्यायाधीशको सर्भिसलाई जब भनिँदैन, जब भन्नु हुँदैन। कुनै न्यायाधीशले आफूलाई जागिरमा छु भन्यो भने उसले न्याय गर्न सक्दैन। ऊ प्रत्येक तहको न्यायाधीश जागिरमा हुँदैन, ऊ चाहिँ न्यायाधीश हो, न्यायमूर्तिको रूपमा रहनुपर्छ र उसले चाहिँ जजमेन्ट गर्ने हो, न्याय गर्ने हो। त्यसैले गर्दाखेरि म एउटा कुरा के भनौँ भने जब उहाँ कति सालमा 48 49 सालमा कहिले उहाँ जबमा यो न्यायाधीशको रूपमा प्रवेश गर्नुभयो, पुनरावेदन अदालतको न्यायाधीशको रूपमा, त्योभन्दा पहिला पनि उहाँ कलेजमा हुनुहुन्थ्यो। कलेजमा हुँदाखेरि पनि उहाँले कलेजमा एडमिसन लिनुभयो, फेरि त्यस बढुवा भयो होला, पटक पटक त्यो सर्टिफिकेटहरू जाँच भएका छन्। प्रत्येक तहमा जाँच हुन्छ। हाम्रो परम्परा कस्तो छ भने प्रत्येक तहमा पेस गर्नुपर्छ र जाँच हुन्छ। र यदि विदेशबाट पास गरेको छ भने त्यसको चाहिँ इक्विभ्यालेन्ट भएको छ कि छैन त्यो हेर्ने चलन छ।
त्यो हेर्ने हो।
जस्तो हामीले पनि जुन विदेशबाट सर्टिफिकेट प्राप्त गरेका छौँ, हाम्रो इक्विभ्यालेन्सी हामीले प्रस्तुत गरेका छौँ। त्यस्तै गरी इक्विभ्यालेन्ट गर्नुपर्छ कि पर्दैन भन्ने कुरा चाहिँ हेरिन्छ। यदि स्वदेशबाटै त्यो सर्टिफिकेट या मार्कसिट प्राप्त गरेको छ भने त्यो विषयको त्यो आवश्यक पर्दाखेरि तत् निकायमा चाहिँ गएर त्यो चाहिँ जाँच्ने चलन छ। यहाँ न्याय परिषद रेकर्ड किपिङ संस्था हो, अहिलेको संवैधानिक निकाय हो। न्याय परिषदले त्यो रेकर्ड किपिङ गर्ने काम गर्छ र संवैधानिक परिषदले यो पहिलोचोटि उहाँ जब सर्वोच्च अदालतको न्यायाधीशको रूपमा सिफारिस हुनुभयो, सिफारिस भइसकेपछि न्याय परिषदले उहाँलाई चाहिँ सिफारिस गर्यो र अनि त्यसपछि उहाँ सर्वोच्च अदालतको न्यायाधीशको रूपमा नियुक्त हुनुभयो। मुख्य न्यायाधीश हुनुहुन्थ्यो उहाँ त्यति बेला। त्यति बेला पनि यो प्रक्रिया अगाडि बढ्यो होला। त्यसपछि जब सर्वोच्च अदालतको न्यायाधीशबाट प्रधान न्यायाधीशमा उहाँ आउने बेला भयो, प्रधान न्यायाधीशमा आउँदासम्म पनि के भयो भने उहाँलाई चाहिँ के भनेको छ संविधानले भने प्रत्येकको व्यक्तिगत रूपमा त्यो रेकर्ड राख्नुपर्छ भनेको छ। कानुनले स्पष्ट रूपमा भनेको छ। व्यक्तिगत रूपमा उहाँको रेकर्ड त रह्यो होला, पक्कै पनि होला। रेकर्ड किपिङ गर्ने निकायले प्रत्येकको व्यक्तिगत रेकर्ड राखेको छ भने अब कुन यस्तो चाहिँ संयन्त्र उब्जियो, जस्तो अघि डाक्टर साहबले भनेको कुरासँग म सहमत छु, कुन यस्तो संयन्त्र छ जुन संयन्त्रले चाहिँ के भनी पत्ता लगायो त भन्दाखेरि उहाँको सर्टिफिकेट सन्देहात्मक रहेछ भनेर भनेर मिल्दैन। सन्देहात्मक भन्दाखेरि के कुरा भएको हो त? प्रष्ट रूपमा उहाँको सर्टिफिकेटमा यो कुरा गल्ती रहेछ भनेर भन्न सक्नुपर्दछ कि उहाँले के गरेको त, सर्टिफिकेट कहीँबाट हासिल गरेको हो कि पास गरेको हो कि कुन निकायबाट पास गरेको हो भन्ने कुरा उहाँले भन्न सक्नुपर्छ। यसरी देशको प्रधान न्यायाधीशको विषयमा यो कुनै मजाक होइन। यो एकछिन मसँग बहुमत छ, मैले पार्लियामेन्टमा बहुमत ल्याएको छु या मसँग 2/3 बहुमत छ, त्यस कारणले मैले चाहिँ देशका यी अङ्गहरूलाई जथाभावी रूपमा चलाइदिन्छु, आज सर्वोच्च अदालत चलाउँछु, भोलि सेना चलाउँछु भनेर चलाउनु मिल्ने विषय होइन यो। हेर्नुहोस्, यो देशको यो मुलुकको इन्टिग्रिटीसँग जोडिएका प्रश्न हुन्। एउटा मुलुक हुनका लागि जुन अति आवश्यक अङ्गहरू हुन्छन्, ती संवैधानिक अङ्गहरू, ती संवैधानिक अङ्गहरूको मजबुती भएन भने यो मुलुक पनि मजबुत हुँदैन, जसले जतिसुकै ल्याए पनि।
त्योसँग जोडिएको कुरा चाहिँ
त्यसैले गर्दाखेरि यो प्रधान न्यायाधीश दीपक राज जोशीको विषयमा पनि जुन प्रश्नहरू उठे त्यो निकायले गरिसकेपछि अहिले जुन खालको संसदीय सुनवाईको नाउँमा उहाँमाथि चाहिँ यो प्रहार भयो नि, मैले चाहिँ कसरी बुझेको छु भने यो उहाँमाथिको प्रहार नै होइन, यो त न्यायपालिकामाथिको प्रहार हो। यसले नियतमा शङ्का जन्मायो के सन्देह उहाँहरूले भन्नुभएको छ नि प्रधान न्यायाधीशमाथि। हामीलाई चाहिँ कस्तो लागिरहेछ भने यो न्यायपालिकामाथि प्रहार गर्नको लागि यो जुन अहिले संसदीय सुनवाई समितिको बहुमत पक्ष छ, त्यो बहुमत पक्षले चाहिँ यो स्वतन्त्र न्यायपालिकाको मर्ममाथि प्रहार गरेको, यसमा हामी चिन्तित भएका छौँ। हाम्रो चिन्ता त्यता हो।
अब
दीपक राज जोशी, सुन्न, दीपक राज जोशी व्यक्तिगत रूपमा उहाँ पर्टिकुलर एउटा व्यक्ति या एउटा पात्र गलत होला, गलत छ भने कानुन बमोजिम कारवाही हुन्छ, उसलाई कानुन बमोजिम कारवाही गर्नुपर्छ र त्यो निकायले के पनि भन्न सक्नुपर्दछ भन्दाखेरि त्यो यो व्यक्तिको यो कुरा खराब भएको हुनाले हामीले चाहिँ सम्बन्धित कानुनी निकायमा कारवाहीको लागि पठायौँ भनेर भन्न सक्नुपर्दछ। त्यसैले गर्दाखेरि मेरो त के हो भने अब निकास के हो, के गर्नुहुन्छ उहाँले भन्ने कुरा उहाँको व्यक्तिगत कुरा हो। उहाँ प्रधान न्यायाधीश जस्तो पदमा आसीन व्यक्तिले उहाँले आफूले निर्णय लिनुहोला। त्यसपछि पनि बहसहरू आउलान्, त्यसपछिका बहसहरूमा हामीले आवश्यक पऱ्यो भने भाग लिउँला, आवश्यक नपरे भाग नलिउँला, त्यो उहाँको व्यक्तिगत कुरा हो। त्यो संस्थाको प्रमुखले के गर्छ भन्ने विषय अहिले हामीले अनुमान गरेर भन्ने विषय होइन।
होइन, उहाँले राजीनामा दिनुहुन्छ कि हुन्न अथवा उहाँले छोड्नुपर्छ कि पर्दैन, ती कुराका विषयमा फेरि पछि जाउँला जानु परेपछि। तर अहिलेको कुरा चाहिँ के हो भनेदेखि एउटा सार्वभौम संसदको समिति भनेको त मिनी पार्लियामेन्ट हो, उसले पुरै संसदलाई प्रतिनिधित्व गर्छ, गर्ने गरी त्यसको संरचना पनि तयार भएको छ।
हो नि।
त्यो समितिले अस्वीकृत गर्यो, अस्वीकृत गर्दै गर्दा उनी योग्य होइनन्, शङ्कास्पद व्यक्ति हुन् भन्ने कुरा पनि अगाडि सारिदियो। त्यस्तो व्यक्तिको नेतृत्वमा आजको दिन पनि न्यायपालिका चलिरहेको छ। फेरि पनि उहाँले यी लगाएका आरोपहरू पुष्टि भएका छैनन् र मैले न्यायालय छोड्नु पर्दैन भनेर न्यायपालिकामा उहाँ आसीन हुनुहुन्छ। अर्को व्यक्ति आएको भए पनि त तपाईँले गरे जस्तो शङ्का, यदि सरकारले चाहिँ न्यायपालिकालाई हस्तक्षेप नै गर्न खोजेको रहेछ भने पनि अर्को व्यक्तिले त कम्तीमा आफ्नो निकायको संरक्षण गर्ला, स्वतन्त्र न्यायपालिकाको बचाउ गर्ला भनेर अपेक्षा गर्न सकिन्थ्यो। अब त सिधा सिधा के भयो भनेदेखि प्रधानमन्त्री पनि आफैले सिफारिस गरे पनि हट्नु पर्थ्यो भन्ने कुरामा सहमत जस्तो देखिनुहुन्छ, होइन? कार्यपालिका एकातिर, अब व्यवस्थापिकाले त आफै निर्णय नै गरिसक्यो, अनि व्यवस्थापिका र कार्यपालिका एकतिर, न्यायपालिका अर्कातिर, होइन?
अर्कातिर।
यसले परिस्थिति कस्तो आउँछ अब?
ए म अलिकति भनौँ यसमा। यो बास कस्तो हो भने हाम्रो संसदीय सुनवाईको व्यवस्था थियो अन्तरिम संविधानमा, त्यसको दोस्रो संशोधनले न्यायाधीशहरूमाथिको यो संसदीय सुनवाई सुरुवात गरेको हो। र यो सिस्टम भनेको हाम्रो यतातिर भन्दा पनि अमेरिकन सिस्टम हो, त्यसलाई हामीले एडप्ट गऱ्यौँ। तर त्यहाँ के हुन्छ भने जस्तो अमेरिकामा कुनै संसदीय सुनवाईको लागि कुनै पदाधिकारीलाई पठाइयो भने त्यहाँ अमेरिकन प्रेसिडेन्टले पहिला डिफेन्ड गर्छ त्यो विषयमा। हाम्रो त यहाँ एक्जिक्युटिभ चिफ नै जो यो संवैधानिक न्याय प्रमुख हुनुहुन्छ उहाँ नै यसको विरुद्धमा लाग्नुभयो। यो नै सर्वथा गलत छ पहिलो कुरा त।
किनभने त्यो उहाँले गरेको प्रस्ताव हो नि।
त्यसलाई चाहिँ केसँग भन्ने त, त्यो राजनीतिक नैतिकतासँग राख्ने कि
हो, नैतिकताको कुरा गर्ने हो भने आफूले राखेको प्रस्ताव, उहाँले राखेको प्रस्ताव हो, यो अरूले होइन। प्रधानमन्त्रीले सिफारिस गर्नुभएको छ, आफूले राखेको प्रस्ताव छ। उहाँ मिडियामा आएर चाहिँ के बोल्नुहुन्छ भन्दाखेरि होइन यो त गलत रहेछ। उहाँलाई कहाँबाट यो नआयो, कहाँबाट थाहा भयो त अहिले? एक अर्को कुरा, यो संसदीय सुनवाईका सदस्यहरू हुनुहुन्छ नि, संसदीय सुनवाईका निकायका सदस्यहरू मिडियामा ओपिनियन जेनेरेट गर्न हिँड्नु भएको छ, हामीले पनि सुनेका छौँ। उहाँहरू आफै के भन्दै हुनुहुन्छ भन्दाखेरि होइन यो मान्छे त गलत रहेछ। तपाईँले बाहिरै ओपिनियन ल्याइदिइसक्नुभयो भने तपाईँबाट के जस्टिसको आशा गर्ने? त्यसैले म तपाईँलाई एउटा कुरा के भन्छु भने यसमा वास्तवमै गर्ने हो भने, यसमा वास्तवमै भने सार्वभौम संसद छ, ठिक छ। शक्ति पृथकीकरणको सिद्धान्त अनुसार तिनवटा अङ्गको यो चेक एन्ड ब्यालेन्स, सब आफ्नो आफ्नो पावर पनि छ र चेक एन्ड ब्यालेन्स पनि छ। अदालतलाई यसरी कमजोर बनाउन खोजियो, आज एउटा न्यायाधीशलाई कमिटेड बनाउन खोजियो भने भोलि आउने न्यायाधीशले पनि काम गर्न सक्दैन। त्यसैले अदालतले एउटा कोर्स त लिनै पर्छ। अदालतले स्वतन्त्र छ, हामीले स्वतन्त्र बनाउन खोजेका छौँ न्यायपालिकालाई भने एउटा यसले कोर्स लिनुपर्छ। संसदले भन्यो भन्दैमा कसरी जस्टिफाई गर्न सक्नुभयो त? रिजाइन गरिदिनु होला, उहाँले रिजाइन गरेर हिँड्नु होला। दीपक राज जोशीको लागि पेन्सन होला, भत्ता होला, सुविधा होला, त्यसले केही फरक नपार्ला व्यक्तिगत रूपमा, तर यसले जुडिसियरीलाई त फरक पार्यो नि। न्यायाधीशहरू त अब थरथर काँप्ने भए, कुन न्यायाधीशले स्वतन्त्र रूपमा अब चाहिँ न्याय दिन्छ भन्नुहोस् त? त्यसैले गर्दाखेरि यो विषयलाई यत्तिकै अनिर्णित हामीले छोडिदियौँ भने यो विषयले चाहिँ यो लोकतन्त्रलाई पे गर्दैन। त्यसैले मलाई के लाग्छ भने यसले अदालतले पनि यसै छोड्नु हुँदैन। अदालतले पनि यति भइसकेपछि, यसरी आरोप लागिसकेपछि स्वतन्त्र रूपमा तपाईँले अदालतभित्रैबाट एउटा समिति गठन गर्ने हो कि या यो पार्लियामेन्टलाई रिक्वेस्ट गर्ने हो कि हाउसमा गएर हाउसमा यस्तो यस्तो कुरा उठ्यो, उहाँले सन्देह भन्नुहुन्छ, सन्देह भनेर सुख पाइन्छ र अब त उहाँहरूको व्यक्तिगत कति क्षमता भएका मानिसहरू संसदीय सुनवाईमा थिए भन्ने कुरा प्रश्न उठेको छ एकातिर भने, अर्कोतिर चारजना सदस्यहरूले यहाँ अर्कै छुट्टै स्टेटमेन्ट ल्याएका छन्, त्यसमा पनि एकदम दम छ, त्यो उहाँहरूले भनेको कुरामा पनि दम छ।
संवैधानिक परिषदको दायित्वसँग जोडिएको ऐनको व्यवस्था पनि त्यहाँ उल्लेख छ र आफ्ना धारणा पनि उल्लेख छन्, जसमा लगाइएको कुरा चाहिँ के छ भनेदेखि यो सो योग्यता पुगेको कुरालाई बिना कारण र आधार संसदीय सुनवाई समितिले अन्यथा भन्न सक्ने अवस्था भएन। संवैधानिक परिषदले योग्यता पुगेको आधारसहित सिफारिस गर्यो भनेदेखि संसदीय समितिले बिना आधार र कारण
व्यक्तिगत फाइल होइन, यसमा के हो भने व्यक्तिगत फाइल उहाँहरूको
हजुर
भनेर उसले उल्लेख गरिदियो र अलिकति गहिरो कुरा त्यहाँनिर
हो, व्यक्तिगत फाइल हेरिएको हो नि।
हजुर,
संवैधानिक परिषदमा व्यक्तिगत फाइल गयो, सिफारिस भएका तिनैजना व्यक्तिहरूको व्यक्तिगत फाइल गइसकेपछि संवैधानिक निकायले के परिषदले के गर्यो त भन्दा त्यसमा इक्जामिन गर्यो, राख्यो नि, जहाँ प्रधानमन्त्री पनि हुनुहुन्छ,
परिषदले जहाँ प्रधानमन्त्री पनि हुनुहुन्छ, सभामुख पनि हुनुहुन्छ,
यसमा एक दुईवटा कुरा राख्ने।
डाक्टर साहबले केही
गोपालजीले एकदम राम्रो पोइन्ट उठाउनुभयो। सबभन्दा पहिला त प्रधानमन्त्रीले जो यो कन्स्टिट्युसनल काउन्सिलको संवैधानिक परिषदको अध्यक्ष नै उहाँ हुनुहुन्छ, उहाँहरूले नै सिफारिस गरेका व्यक्ति हो दीपकराज जोशी। उहाँले सिफारिस गरेपछि आफ्नो सिफारिस उहाँले डिफेन्ड गर्न सक्नुपर्छ, उहाँले आफ्नो सिफारिसको विपरीतमा बोल्न मिल्दैन। अब प्रधानमन्त्रीले जसरी बोलिरहनु भएको छ त्यो चाहिँ नि उहाँको आफ्नो मर्यादा विपरीत, संसद त्यो कन्स्टिट्युसनल काउन्सिलको चेयरपर्सनको मर्यादा विपरीत छ। र त्योभन्दा नि अर्को ठुलो कुरा के आयो भने स्वयं संसदीय सुनवाई समितिका सदस्यहरूले आफ्नो बैठक स्थगित गरेर अब नेताहरूलाई सोध्नुपर्छ, प्रधानमन्त्रीलाई सोध्नुपर्छ भनेर जुन भन्नुभयो, त्यसले उहाँहरूले इन्डिपेन्डेन्टली अटोनोमसली इन्क्वायरी गरिरहनु भएको छ भन्ने कुरो देखिएन। र उहाँहरूको यो रिपोर्ट एउटा तथ्यका आधारमा वस्तुपूर्वक रूपमा कन्क्लुजनमा पुगेको छैन। यसले एकदमै संसदीय सुनवाईलाई अप्ठ्यारोमा पारेको छ। यदि यी आरोपहरू जस्तो उहाँमाथि जुन आरोप लाग्यो, अहिले त्यसमा नजाउँ, यहाँको क्वेसनमा म जान्छु कि अबको निकास के भन्ने कुरामा। तर त्यो निकासमा आउँदाखेरि यी लागेका जुन आरोपहरू छन्, यी आरोपहरू पुष्टि भयो भने यसरी यसरी पुष्टि भयो भनेर भन्न सक्नुपर्छ, पुष्टि भएको छैन यो पुष्टि भएको छैन भनेर संसदीय सुनवाई समितिले भन्नुपर्छ। उहाँले दीपकराज जोशीले यो चाहिँ हामीलाई सन्तुष्ट तुल्याउन सक्नु भएन भन्ने आधार हुन सक्दैन, त्यतिका आधारमा यो कन्क्लुजनमा पुग्न सकिँदैन।
त्यो स्वविवेकी अधिकार पनि छैन कि उसलाई हामीलाई सन्तुष्ट पार्नुपर्छ भनेर चाहिँ स्वविवेकी अधिकार अथवा तजबिजी अधिकार भनौँ न।
अब यसले होइन त्यो स्वविवेकी हजुर त्यो चाहिँ कस्तोमा हुन्छ भन्दाखेरि एडमिनिस्ट्रेटिभ एक्सनमा स्वविवेकी अधिकार प्रयोग हुन्छ। यो भनेको चाहिँ फ्याक्ट फाइन्डिङ्स कुरा, यो जुडिसल माइन्ड अप्लाई गर्ने भन्दा पनि जुडिसस माइन्ड यसमा अप्लाई हुन्छ। यो जुडिसियरी त होइन यो, तर जुडिसस माइन्ड यसमा अप्लाई हुनैपर्छ। अब समस्या कहाँनिर आयो भने अब साँच्चै नै यसले न्यायपालिकालाई कति असर पार्छ पार्दैन यो एउटा महत्त्वपूर्ण विषय। तर मलाई के लाग्छ भने यदि न्यायाधीशहरू व्यक्तिगत रूपमा सच्चरित्रमा छैनन्, कोड अफ कन्डक्टभन्दा बाहिर गएका छन्, उनीहरूको सर्टिफिकेट नै जेन्युइन छैन, उनीहरू बिचौलियासँग सङ्गत गर्छन् भने यस्ता न्यायाधीशहरूमाथि कडाभन्दा कडा पार्लियामेन्ट्री इन्क्वायरी हुनुपर्छ, संसदीय समितिले अनुमोदन गर्न हुँदैन। तर त्यो चाहिँ प्रमाणित हुनुपर्छ, खालि अनुमानका भरमा गर्न हुँदैन। अहिले दीपकराज जोशीमाथि के गरियो भने अनुमान देखियो। यो आउनुभन्दा अगाडिसम्म मलाई के लाग्थ्यो भने पत्रिकाका कुरा सुनेर, संसदको कुरा सुनेर यी चाहिँ तथ्यगत नै होलान्, वस्तुगत होलान्, यो चाहिँ जेन्युन होला भन्ने मलाई लागेको थियो। अब यो संसदको निर्णय आइसके पछाडि म चाहिँ एकदमै डाउटफुल छु, किनकि मैले चाहेको तथ्य र वस्तुगत प्रमाण मैले पाइनँ। त्यसैले अब यसले समस्या सिर्जना गर्छ। पहिलो समस्या के सिर्जना गर्छ भने अब दीपकराज जोशी न्यायाधीश हुन् कि होइनन् भन्ने क्वेसन आउँछ। यदि यो तथ्यगत रूपमा आएको भएदेखि खालि यो प्रधान न्यायाधीशको मात्रै हियरिङ थिएन कि एउटा न्यायाधीश प्रधान न्यायाधीश हुनको लागि लायक छ कि छैन भन्ने हियरिङ हो। त्यसैले उहाँको न्यायाधीशकै क्वालिटीमाथि प्रश्न उठ्थ्यो। तर अहिले त्यो अब्जेक्टिभ रूपमा नआएको कारणले गर्दाखेरि अब दीपकराज जोशीको न्यायाधीशको उहाँको जुन पोजिसन छ त्यसमाथि यसले क्वेसन उठाउन सक्दैन। पहिलो, अब क्वेसन उठाउन नसकिसके पछाडि उहाँले भोलि म न्यायाधीशबाट राजीनामा दिन्न भन्नुभयो भने यसले अप्ठ्यारो पार्छ। यदि दीपकराज जोशीको ठाउँमा म हुन्थेँ भने म राजीनामा दिन्थेँ, किनकि यति ठुलो कन्ट्रोभर्सी एउटा न्यायाधीशले सहन गर्नु हुँदैन। न्यायाधीशको सबभन्दा ठुलो मोरल रिस्पोन्सिबिलिटी र एउटा जुडिसियल रिस्पोन्सिबिलिटी के हुन्छ भने आफ्नो इन्स्टिट्युसनलाई कन्ट्रोभर्सीमा नलाने। दीपकराज जोशीको कारणले इन्स्टिट्युसन कन्ट्रोभर्सीमा पुगेको छ। यो कन्ट्रोभर्सीमाबाट बचाउने र न्यायालयलाई क्रेडिबल बनाउने काम सबभन्दा पहिलो दायित्व दीपकराज जोशीकै हो। उहाँले यो काम गर्नको लागि पनि राजीनामा दिनुपर्छ, पहिलो निकास। उहाँले राजीनामा दिनु भएन भने अब जुन पत्रिकामा आइरहेछ कि उहाँमाथि चाहिँ अब इम्पिचमेन्ट लगाइन्छ, महाअभियोग लगाइन्छ भन्ने, यो आधारमा इम्पिचमेन्ट लाग्न सक्दैन।
महाभियोग
It's clear, किनकि इम्पिचमेन्टको लागि त्यो प्रमाणित हुनुपर्छ, तथ्यगत रूपमा प्रमाणित हुनुपर्छ। पोलिटिकल्ली
अहिले त सुविधा छ नि त, एक चौथाइले चाहिँ दर्ता गर्ने, त्यसपछि महाअभियोग छानबिन समिति बनाउने,
दुई तिहाई छ हजुर, अनि सस्पेन्सन गर्ने
त्यसपछि त्यो छानबिन समितिले लगेका तथ्यहरूलाई फुल हाउसले विश्वास गर्यो वा फुल हाउसले टोटलले सर्वसम्मतिमा नगरे पनि 2/3 भएपछि त विश्वास गरेको मानिन्छ।
हो,
त्यो बाटो त छ नि।
त्यो बाटो छ। तर सुशीला कार्कीको केसमा पनि यही विषय उठ्यो, उहाँहरूले पत्र दिँदैमा सस्पेन्सन हुन्छ कि हुँदैन भन्ने प्रश्न उठाएको थियो र त्यसमा सुशीला कार्कीलाई रिइन्स्टेट गरियो, होइन। यो केस अदालतमा गइसकेको विषय हो, त्यसैले भोलि होइन फाइनल हियरिङ त भइसकेको छैन, निर्णय भएको छैन, तर त्यसमा इन्ट्रिम अर्डर जारी भइसकेको अवस्था छ।
हो, नजिर पनि छ यसको।
त्यसले भोलि यो इस्यु अदालतमा आउनै सक्दैन भन्ने म ठान्दिनँ, आउन सक्छ। किनकि संसदीय समितिले जुन रूपमा नागरिकलाई र मुलुकलाई विश्वस्त तुल्याउनु पर्थ्यो त्यो गर्न सकेन, आफ्नो दायित्वबाट संसदीय समिति चुक्यो र संसदीय समितिले मेरो व्यक्तिगत विचारमा ठुलो ब्लन्डर गर्यो। यदि उहाँहरूसँग तथ्य थियो भने त्यो कुरा नागरिकलाई भन्नु पर्थ्यो। एउटा प्रधान न्यायाधीशमाथि खेलाँचीको रूपमा आरोप लगाउने होइन, अन्त नागरिकमाथि पनि लगाउन पाइँदैन, प्रधान न्यायाधीशमाथि पाइन्छ भने होइन, नागरिकमाथि पनि पाइँदैन। तर प्रधान न्यायाधीश न्यायपालिका झनै सेन्सिटिभ विषय हो,
प्रधान न्यायाधीशमाथि लाउँदाखेरि चाहिँ आम नागरिकले हेरिराखेका छन् र यहाँ सार्वजनिक गरिएका बुँदा हामी नै पढिराखेका छौँ, होइन?
हेरिरहेको छौँ हो। म एउटा सेन्टेन्स भन्छु। अब यो निकास एकदमै कम्प्लेक्स बनेर गयो, एकदमै जटिल भयो र यो निकास हामीले खोज्दाखेरि अब न्यायपालिका, कार्यपालिका र विधायकको बिचमा मुलुकमा अहिलेसम्म नदेखिएको एउटा तिक्तता र द्वन्द्व उत्पन्न हुन सक्ने अवस्था छ। यसले सिङ्गो लिगल कम्युनिटीलाई पनि डिभाइड गर्छ। हामी जस्ता स्वतन्त्र मान्छेहरू हामीले कसैको पक्ष लिनभन्दा पनि एउटा जुरिस्प्रुडेन्स र ल के छ त्यसका आधारमा हामीले हिजो मैले संसदीय समितिका कुरालाई सुनेर, पत्रिकामा आएका कुरालाई सुनेर मैले के भने दीपकराज जोशीले राजीनामा दिनुपर्छ भनेर भने। अन्त म अहिले पनि त्यही भन्छु, मोरल ग्राउन्डमा उहाँले दिनुपर्छ।
तर
तर अब यो इस्यु अदालतमा उठ्यो भने सायद म दीपकराज जोशीको पक्षबाट म बहस गर्छु, सायद
परिस्थिति त्यस्तो बनाइदियो संसदीय सुनवाई समितिले नै।
परिस्थिति त्यस्तो भयो। जुन रिपोर्ट आयो त्यो रिपोर्ट चाहिँ नि विश्वास गर्न लायक भएन, क्रेडिबल छैन, तथ्यमा आधारितै छैन। तपाईँले के भन्नु, बिचौला स्याह उहाँको भेटघाट छ, आरोप लगाउनु भयो, को बिचौलासँग कहिले भेटे, कुन रूपमा भेटे, त्यो चाहिँ नि कोड अफ कन्डक्टको यो दफासँग यो विपरीत भयो, उहाँले यो कानुन उल्लङ्घन गर्नुभयो, त्यो भन्न सकिन्छ। यदि उहाँले त्यो गर्नुभएको छ भने उहाँलाई डिसअप्रुभ गर्न सकिन्छ, उहाँमाथि कानुनी कारवाही पनि गर्न सकिन्छ। तर खालि बिचौलासँग उहाँले भेटघाट गर्नुभयो, सन्तोषजनक जवाफ दिन सक्नु भएन, यस्तो तरिकाले हुँदैन।
सक्नुभयो र उहाँको शैक्षिक प्रमाणपत्र सन्देहात्मक छन्।
सन्देहात्मक, त्यो त सबैलाई सन्देहात्मक भन्दै भइहाल्यो नि।
अब म गोपाल कृष्ण घिमिरेसँग जान्छु। तपाईँलाई चाहिँ के लाग्छ, अहिले कामो प्रधान न्यायाधीशको कुर्सीबाट दीपकराज जोशीले राजीनामा दिनुभयो भनेदेखि परिस्थिति सहज होला वा अरू कुनै बाटो छन्?
होइन, डाक्टर भण्डारीले भने जस्तो अघि मलाई पनि के लागेको भने यत्रो ठुलो इस्यु, यो न्यायपालिका भनेको सेन्सिटिभ कुरा हो। यो चाहिँ कस्तो भने यो एक्जिक्युटिभमा बसे जस्तो होइन, जस्तो जनताबाट भोट खाएँ जितेर आएँ, अब मैले चाहिँ जनताले नभनेसम्म छोड्दिनँ भन्ने जुन हुन्छ नि एउटा एक्जिक्युटिभतिरका मानिसहरूको या कार्यपालिकाका मानिसहरूको त्यस्तो हुन्छ, त्यस्तो संस्था होइन यो। त्यसैले न्यायपालिकाको प्रमुखमाथि आरोप लगाउँदाखेरि पनि र न्यायपालिकाको प्रमुख आफैले पनि यो दुइटै विषय चाहिँ गम्भीर विषय हुन्। त्यो जब बडा संवेदनशील भएर सोच्नुपर्छ। आरोप लगाइ मिलेन एउटा कुरा, अब तर कहाँनिर अलिक डिबेट गर्न सकिन्छ भने, कहाँनिर अलिकति अब मुस्किल पर्यो भने आरोप लाग्यो उहाँले छोडिदिनु भयो भने ए न्यायपालिकाको प्रमुख जीवनभरि काम गरेको एउटा नागरिक, उहाँ पनि नागरिक त हो नि, जीवनभरि एउटा इन्स्टिट्युसनमा, त्यो पनि न्यायपालिका जस्तो इन्स्टिट्युसनमा काम गरेको एउटा नागरिक, केही आरोप लाग्यो, ठिक छ, उहाँलाई मन नपर्ने मानिसहरू थिए होला नि संसदमा, उहाँहरूले आरोप लगाइदिनु भयो। आरोपमा जम्मै अमूर्त आरोप छ, आरोपमा कुनै खम्बिर हुन सक्ने या त्यसलाई जस्टिफाई गर्न सक्ने कुनै आधार देखिएन, त्यो त हामीले हेरि नै सक्यौँ, सार्वजनिक रूपमा आइसक्यो, सोसियल मिडियाहरू मार्फत, मिडिया मार्फत यो कुरा आइसकेको छ बाहिर। अब कुरा के रह्यो त भन्दाखेरि एउटा नागरिक, सम्मानित नागरिक जसलाई आरोप लाग्यो, प्रधान न्यायाधीश जस्तो पदमा बसेको व्यक्ति जसले न्यायपालिकाको प्रमुखको रूपमा न्याय दिनुपर्दछ, न्याय मात्रै दिनु पर्दैन, त्यो संस्थाको गरिमा पनि उठाउनु पर्दछ, त्यस्तो व्यक्तिमाथि यत्रो गम्भीर आरोप लागेपछि अब के भयो त भन्दै म उहाँको कुरासँग अलिकति फरक ढङ्गबाट कसरी सोच्दछु भने यसै छोडेर उहाँले रिजाइन गरेर हिँड्नुभयो भने त त्यो आरोप त ठिक रहेछ भन्छन् नि अरू मानिसहरूले, त स्वीकारेको ठहर छ भन्ने मलाई चाहिँ त्यस्तो लाग्छ।
स्वीकारेको ठहर
अब तर त्यो मोरालिटीको कुरा हेर्नुहोस्, त्यो कहिलेकाहीँ कस्तो हुन्छ भने नस्वीकार्दा नस्वीकार्दा पनि यत्रो ठुलो आरोप लागिसकेपछि म यो पदमा रहन्न भन्ने पनि सक्छ। थुप्रै उदाहरणहरू हामीसँग छ,
त्यो चाहिँ उहाँको स्वविवेकीमा पर्ने कुरा
स्वविवेकीय कुरा भयो हो। तर एउटा नागरिकलाई त्यसरी आरोप लागिसकेपछि, एउटा विशिष्ट नागरिकलाई आरोप लागिसकेपछि यो कुरालाई यसै छोडेर हिँडिदियो भने, यो कुरालाई यसै छोडेर हिँडिदियो भने त त्यो कुरा म सहन्न भनेर उहाँ पदमा बसिराख्नु भने त्यसले एउटा संवैधानिक जटिलता ल्याउने भयो पक्कै पनि। अब इतिहासमा यस्ता मोडहरू आउँदा रहेछन्,
होइन। जटिलता आउने कुरालाई मैले पनि अघि उठान गरेको विषय नै त्यही हो।
हो हो,
तर संसदीय समितिले निर्णय सच्याउला फेरि छानबिन गर्ला भनौँ भने उसले निर्णय गरिसक्यो होइन।
अब दोहोरो निर्णय गर्न पाउँदैन।
संवैधानिक परिषदले अस्ति एकचोटि छानबिन गरेर ठिक छ भनिसकेको, अब फेरि कुन नैतिकताले छानबिन गर्ने होइन।
हो,
अब महाभियोग लाउँदाखेरि त अहिले समितिले नभेटेको तथ्य महाभियोग प्रस्ताव समितिले कहाँबाट खोजेर भेट्ला, अर्को प्रश्न जन्मिने भयो होइन।
त्यो छैन, त्यो छैन।
यो त यो जटिलता सुधार्ने ठाउँ चाहिँ बन्द भएको हो।
एकदमै अप्ठ्यारो अवस्थामा छौँ हामी, एकदमै अप्ठ्यारो अवस्थामा, किनकि अब दीपक राज जोशीले राजीनामा दिँदा सजिलो हुन्छ निकासको लागि। जस्तो म एउटा सानो इक्जाम्पल दिउँ, लर्ड डेनिङ जो सबैले हामीले नाम सुनेका न्यायाधीश, युकेमा उनले एउटा किताब लेखे, थुप्रै किताब लेख्नु भएको छ। त्यसमध्ये एउटा उहाँको किताबमा त्यसको प्रिफेस लेख्दाखेरि काला जातिहरूको व्यक्तिहरूको बारेमा उहाँको केही रिमार्क्स आयो, त्यसले कन्ट्रोभर्सी क्रिएट गर्यो, धेरै ठुलो कन्ट्रोभर्सी होइन, केही कन्ट्रोभर्सी सानातिना लेखहरू फैसला उहाँले आफूले लेखेको आफ्नो किताबमा लेखेको कुरालाई होइन।
उहाँको फैसलामा आधारित
अनि त्यो कन्ट्रोभर्सी आइसकेपछि उहाँले के ठान्नुभयो भने एउटा जज कन्ट्रोभर्सीमा गएर न्याय दिनु राम्रो हुँदैन, एउटा जज लाइक बिहेभियर त्यो हुँदैन, त्यसैले यो कन्ट्रोभर्सी मेरो बारेमा आइसकेपछि म रिजाइन गर्छु भन्नुभयो। उहाँका कलिगहरू सबैले रिजाइन नगर भनेर भने, तर उहाँले रिजाइन गर्नुभयो र रिजाइन गरेपछि उहाँको विदाई समारोह अहिलेसम्मकै सबैभन्दा ठुलो विदाई समारोह मानिन्छ र उहाँलाई टाइम्स र न्युजविक जस्ता पत्रिकाहरूले यो 20th सेन्चुरीको सबभन्दा ठुलो जज जुरिस्ट भनेर भने। त्यो चाहिँ न्यायाधीशहरूमाले आफैले आफ्नो गरिमा राख्नुपर्छ, न्यायपालिकाको गरिमा राख्नुपर्छ। तर उहाँले गोपालजीले भन्नुभएको कुरो के ठिक हो भने यदि दीपक सर, मैले किनभने हामी कलिग पनि हौँ, हामी सँगै ल कलेजमा पढाउँथ्यौँ, यदि दीपक सरले माथि लागेका आरोपहरू गलत हुन् या प्रमाणित हुन सक्दैनन् भने उहाँले राजीनामा दिनु पनि हुँदैन, किनकि त्यसले कि एउटा गलत नजिर बसाउँछ। तर यी आरोपहरू गम्भीर छन् भन्ने कुरा अब संसदीय सुनवाई समितिले प्रमाणित गर्न पनि सक्दैन, किनकि यो डकुमेन्टले कहीँ प्रमाणित गरेको छैन।
छैन।
यहाँले अघि भनिहाल्नुभयो कि अब दोस्रो बैठक बसेर फेरि उहाँहरू अर्को निष्कर्षमा पुगेर अर्को डकुमेन्ट पेस गर्न सक्नुहुन्न। अब कि त उहाँहरूले भन्नु पऱ्यो होइन यो चाहिँ हाम्रो संक्षेपीकरण थियो, विस्तृत डकुमेन्ट त आउँदैछ नि भन्नु पऱ्यो, त्यस्तो पनि हुँदैन, किन यो त भन्नुभएको छैन,
आउँदैछ। अब विस्तृत डकुमेन्ट आउनका लागि पनि त हामीले यही उपसमिति बनायौँ, छानबिन समिति छानबिन गर्दैछ भनेको भए निर्णय हतारिएर गर्नुपर्ने जरुरी पनि थिएन होला।
गऱ्यौँ थिएन होइन। त्यसैले संसदीय सुनवाई समितिले पहिलोचोटि एउटा राम्रो काम गर्न खोजेको थियो, तर उसको आफ्नै विस्डमको कारणले अप्ठ्यारोमा पर्यो।
होइन, यहाँ त हिजोको त्यो नजिर हेऱ्यो भनेदेखि चाहिँ संवैधानिक परिषदले गरेका न्यायालयका सिफारिस, राजदूतको केसमा त एकजनालाई सुनवाईका क्रममा अस्वीकृत पनि गरेको छ क्यारे, होइन?
हजुर,
नत्र भनेदेखि पदाधिकारीको रूपमा पहिलो व्यक्ति छानबिन गर्न सुरु गर्यो।
हो हो,
सुरु गर्दाखेरि यो असाध्यै सकारात्मक त्यो समिति भनेको संवैधानिक परिषदको सिफारिसमा ठप्पा लगाउने होइन, त्यो सुनेर सन्तुष्ट भएँ भनेर पठाउने पनि होइन भनेर अहिले बहस भइरहेको छ नि। त्यस हिसाबले त यसले एकदमै राम्रो काम सुरु गर्यो भन्ने थियो।
राइट राइट, हो हो,
तर यो राम्रो काम भनेर हामीले भन्दै गर्दाखेरि नियत खराब भएर पो यो बाटोपट्टि लागेर छ कि भनेर अर्को शङ्का जन्माइदियो, होइन?
शङ्का जन्मायो। तर म अहिले उहाँहरूको नियतमाथि म प्रश्न उठाउँदिनँ। किन नियतमाथि प्रश्न उठाउँदिनँ भने उहाँहरूको यो अथोरिटीभित्र पर्छ र उहाँहरूले गलत कामलाई रोक्नुपर्छ। यदि न्यायाधीशहरूमा उहाँमाथि लागेका चार्ज भएको जस्तो न्यायाधीश छन् भने त्यस्ता न्यायाधीशहरूलाई रोक्नुपर्छ, हामीले काहीँ न काहीँ रोक्नै पर्छ, सिस्टम इफेक्टिभ त हुनैपर्छ। तर यदि लगाएका चार्जहरू नै गलत छन्, त्यो प्रमाणित नै हुन सक्दैन भने यस्ता कुरा पहिला त बाहिर आउनै हुँदैन थियो। संसदीय सुनवाई समितिले यति हल्का रूपमा यी कुराहरूलाई बाहिर ल्याउनु हुँदैन थियो, किन एउटा मान्छेको इन्टिग्रिटीमाथि, उसको लाइफमाथि, उसले गरेको होल कन्ट्रिब्युसनमाथि प्रश्न उठ्छ। अब दीपकराज जोशीमाथि धेरै ठुलो प्रश्न उठिसकेको छ, त्यसले गर्दाखेरि उहाँले आफ्नो छविलाई क्लिन गर्न धेरै गाह्रो छ। त्यसले यो सानो विषय छैन, यसले ठुलो कन्ट्रोभर्सी निम्त्याउँछ। अब त्यो कन्ट्रोभर्सी कुन मोडमा जाला?
होइन, दोहोरो समस्या पर्यो।
हजुर
एउटा त एकजना न्यायाधीशलाई न्याय परिषदको सचिवले तपाईँको कार्यकाल सकियो भनेर पत्र दिइसकेपछि उहाँले अफिस कार्यालय समय पनि सकिसकेपछि राति मै हो कायम मुकायम र भोलिदेखि इजलास मै तोक्छु भनेर अभिव्यक्ति दिनुभयो।
भन्नुभयो।
प्रश्न त्यहाँदेखि जोडिया।
राइट right
सँगै उहाँले गरेका फैसलामाथि पनि केही प्रश्नहरू उठाइएका छन् पत्र पत्रिकामा आएका र त्यहाँभित्रका जानकारहरूले दिएका अभिव्यक्ति हेर्ने हो भनेदेखि केही समस्या उहाँमा पनि थिए। तर परिस्थिति के भयो भन्दाखेरि उहाँले अन्याय गर्नु भएको छ, न्याय गर्न सक्नु भएको छैन भनेर उठेका प्रश्न उहाँमाथिका अन्यायले छोपिदिए जस्तो देखियो।
right राइट राइट
अब के गर्ने यहाँनिर चाहिँ?
हो। अब यही त एकदमै अप्ठ्यारो भयो।
त्यो बेलखबन्दा भन्छ नि,
जस्तो हिजोसम्म म के बोलिरहेको थिएँ भने होइन, यति ठुलो चार्ज भएको व्यक्ति न्यायाधीश हुन सुहाउँछ र भनेर म बोलिरहेको थिएँ। अहिले म के बोलिरहेको छु भने यो निर्णय हेरिसके पछाडि यस्तो पनि निर्णय हुन्छ र
त्यो चार्जै होइन रहेछ भन्ने कुरा चाहिँ यसले स्थापित गरिदियो, होइन?
त्यो शङ्का उत्पन्न गरायो। त्यो चार्ज त उहाँले अघि भने खम्बिर चार्ज नै होइन रहेछ कि के हो? किनभने यदि तथ्यपरक चार्ज छ भने त यो यो तथ्यले यस्तो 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 प्रमाणित गर्यो भनेर उहाँले त प्रमाणसहित बोल्न सक्नु पर्थ्यो। नागरिकलाई त आश्वस्त बनाउनु पऱ्यो नि। संसदीय सुनवाई समिति भनेको साह्रै ठुलो निकाय, साह्रै जिम्मेवार, अकाउन्टेबल निकाय हो। त्यसले हचुवाका भरमा एउटा सब्जेक्टिभ रूपमा काम गर्न मिल्दैन। त्यसले यसले ठुलो कन्ट्रोभर्सी सुरु कहाँबाट भयो भने संसदीय समितिले जुन किसिमको निर्णय दियो त्यो निर्णयले चाहिँ कन्ट्रोभर्सी, अब नयाँ किसिमको कन्ट्रोभर्सी मुलुकभित्र भित्रायो। यसले एउटा संवैधानिक क्राइसिस सृजना गर्छ। त्यसले अब हामीलाई कतातिर डोर्याउँछ यसै भन्न सकिने अवस्था छैन। तर यो संवैधानिक क्राइसिस चाहिँ ठुलै हुनेवाला छ।
गोपाल कृष्ण घिमिरेज्यू, तपाईँले चाहिँ यो परिस्थिति जहाँ हामी आइपुगिसकेका छौँ नि, यो आइपुगेका ठाउँबाट निकास देख्नु भएको छ अथवा ब्लकेज भयो अब?
होइन, मलाई चाहिँ के लाग्छ भने हेर्नुहोस्, यो मैले अघि पनि अलिकति कुरा उठाएको थिएँ। यो तिनवटा निकाय राज्यको तिनवटा प्रमुख अङ्ग छन् नि, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको बिचमा कहिलेकाहीँ यस्तो खालको आफ्नो क्षेत्राधिकारको विषयलाई लिएर विवादहरू हुन्छ। समय त्यो यो निम्त्यान पार्ने जिम्मा चाहिँ जुडिसियरीको हो। त्यसैले अब अहिले प्रधान न्यायाधीशै माथि यो कुरा आएको हुनाले मलाई चाहिँ कस्तो लाग्छ भने सोमोटो रूपमा पनि डाक्टर साहब पनि यो कुरामा जानकार हुनुहुन्छ, सोमोटो रूपमा पनि यो मुद्दाको उठान गरेर लार्जर बेन्चले, हामीसँग अहिले 20 जना न्यायाधीशहरूको व्यवस्था छ, 11 जनाले गर्ने हो कि लार्जर बेन्चले एउटा ठुलो फैसला गर्नु जरुरी छ। हेर्नुहोस्, यो अहिले प्रश्न अहिलेको होइन, प्रश्न के भनिन्छ नि, हामी फलानु मऱ्यो भन्ने होइन, त्यसले काल पल्क्यो भन्ने प्रश्न हो भनिन्छ नि। यो काल यसरी हामीले जुडिसियरीलाई हल्का रूपमा लिन थाल्यौँ भने यसले हामी त हेर्नुहोस् जीवनभरि जुडिसियरीको एउटा अङ्गको रूपमा काम गर्ने अधिवक्ताहरू हौँ, न्यायाधिवक्ताहरू हौँ। अब हामीले पनि कसरी सोच्नुपर्ने भयो भने एउटा व्यक्तिको विषयमा हल्का टिप्पणी गरिदिने र त्यसलाई चाहिँ हटाउँदै जाने हो भने यसले चाहिँ के गर्दैन भने यो जुडिसियरीले चाहिँ इन्डिपेन्डेन्ट जुडिसियरीको जुन मर्म हो त्यसलाई पे गर्दैन। त्यसैले मलाई के लाग्छ भने सोमोटो रूपमा पनि ठुलो एउटा लार्जर बेन्चले, सर्वोच्च अदालतको एउटा ठुलो इजलासले, जो अहिलेसम्मकै ठुलो इजलासले प्रधान न्यायाधीशमाथि यो क्वेसन आएको हुनाले, किन यो जुन आरोप हल्का फुल्का आरोपको आधारमा प्रधान न्यायाधीश हट्ने भन्ने जुन व्यवस्था छ नि, यसलाई चाहिँ के गर्नुपर्छ भने व्याख्या गर्नुपर्छ, यसलाई व्याख्या गर्नुपर्छ। उहाँहरूलाई लाग्दछ जुडिसियरी आफैले, उहाँहरूलाई लाग्दछ वास्तवमा होइन यो त एकदमै प्रधान न्यायाधीशमाथि यो लाग्यो, आरोप लाग्यो, यो छानबिन समिति उहाँहरूले पनि बनाउन सक्नुहुन्छ। फुल कोर्ट छ हामीसँग सर्वोच्च अदालतकै फुल कोर्ट छ, उहाँहरूले पनि बनाउन सक्नुहुन्छ। यो हाल लाग्यो हामीले आफै छानबिनको दायरामा आएर प्रश्न पारौँ भन्ने लाग्दछ भने उहाँहरूले आफै पनि त्यो छानबिन समिति बनाएर मुद्दाकै दौरानमा त्यो मुद्दालाई त्यसलाई इन्कर्पोरेट गरेर अनि फैसला ल्याउन सक्नुहुन्छ। र त्यसले एउटा जुडिसियरीलाई चाहिँ मुलुकलाई नै एउटा बाटो दिन्छ, मलाई त्यस्तो लाग्छ डाक्टर साहब।
ठिक हो, यहाँको कुरा ठिक हो।
त्यसैले गर्दाखेरि अर्को कुरा के भने अब होइन हल्का फुल्का रूपमा ल्याइदिने, यो सानो पोस्टमा बसेका मान्छे जस्तो यो नबुझेको जस्तो कि कता कता हामी जुन सिस्टमको कुरा गरिरहेछौँ नि, एकदम हल्का फुल्का रूपमा आरोप लगाइदिने र तपाईँ रहनु भएन भोलिदेखि भनिदिने। यसको अर्कै प्रश्न हेर्नुहोस्, जस्तो कुनै व्यक्तिमाथि कुनै आरोप लाग्छ भने, जस्तो बिचौलियाको कुरा उहाँले उठाउनु भएको थियो नि, बिचौलियासँग उहाँको सम्बन्ध छ भने देखेला नि त, टेलिफोन कनेक्सन देखेला, व्यक्तिहरू कहाँ कति यो वर्षभरिको एउटा व्यक्तिको कन्डक्ट हेऱ्यो भने त छर्लङ्ग भइहाल्छ नि। अब यहाँनिर कस्तो देखियो भने नि, जुन व्यक्ति आरोप लगाइरहेको छ त्यो आफै कस्तो खालको छ भन्ने देखियो के, आरोप लगाउने मान्छे आफै चाहिँ त्यो खालको अनुहार छैन, क्लिन अनुहारको छैन, त्यसले अरूमाथि आरोप हल्का फुल्का आधारमा लगाइदिएछ जस्तो देखियो। त्यसैले जुडिसियरी आफैले, सर्वोच्च अदालत आफैले आफ्नो यो साख बचाउनको लागि एउटा ठुलो लार्जर बेन्च क्रिएट गरोस्, सो मोटो रूपमा मुद्दा लिन सकिन्छ, हामीले आफ्नै परिस्थितिबाट मुद्दा जन्माएर अनि त्यो विषयमा व्याख्या गरोस् र यही बिचमा आवश्यक पर्छ भने आफूमाथि लागेको यो व्यक्तिको कुरा होइन, यो जुडिसियरी, सिङ्गो जुडिसियरीको न्यायाधीशहरूको इन्टिग्रिटीको क्वेसन हो। त्यसैले आफूमाथि लागेको आरोप यदि गलत छ भने गलत भन्न सक्नु पर्यो, सही छ उहाँ बाहेकको बेन्च, उहाँ बाहेकको बेन्च गठन गरेर त्यो जुडिसियरीले एउटा ठुलो फैसला गरोस्, मलाई त्यस्तो लाग्यो।
राइट, म अलिकति बोलौँ। गोपालजीले एकदमै एकदम राम्रो इस्यु उठाउनुभयो। यदि दीपक सरले कोअपरेट के गर्नु पर्यो भने उहाँ केही समय बिदामा बस्नुपर्छ र यो इस्यु अदालतले सिउमोटो लियोस् र लार्जर बेन्च 15 जना बस्ने कि सबै जज बस्ने कि, तर उहाँ बाहेकको, र त्यो पेशी तोक्ने काम पनि उहाँले गर्नु हुँदैन। यो बिचमा उहाँको अदालतमा प्रेजेन्स पनि हुनु हुँदैन, उहाँले कुनै पनि किसिमले जजसँग कन्भर्सेसन पनि गर्नु हुँदैन, भेटघाट पनि गर्नु हुँदैन, उहाँ एकदमै न्युट्रल रूपमा बस्नुपर्छ र यो विषयमा अदालतले यसलाई हेर्न सक्छ। वास्तवमा दीपकराज जोशी प्रधान न्यायाधीश हुनको लागि एलिजिबल छन् कि छैनन् भनेर अदालत स्वयं आफैले पनि हेर्न सक्छ।
हेर्न सक्छ।
अब त्यो हेऱ्यो भनेदेखि मलाई लाग्छ यो द्वन्द्व निराकरण हुने एउटा उपाय त्यो होला। तर यसरी सर्वोच्च अदालत सिउमोटो अब यो जुरिस्डिक्सन लिन्छ कि लिँदैन, नले पनि अब यति धेरै 18,000 कति वकिल छन् होइन, 18,000 कति वकिल छन्, कसै न कसैले सर्वोच्चमा रिट लिएर जाला, अब त्यो गइसके पछाडि पनि इन्ट्री त गर्छ इस्यु होइन, तर अब फेरि हल्का फुल्का रूपमा इस्यु लिएर गयो भने त्यो इस्यु पनि बिग्रिने हुन्छ।
हो, 18 जना
धेरै धेरै किसिमका कुराहरू छन्।
अब यो त तयारी बिना एउटा आफूलाई लागेका कुरा मात्रैलाई लिएर कसैले रिट लग्यो भनेदेखि त त्यसले आउनुपर्ने चिजलाई पनि त फेरि साँगो भइदियो
बिगार्छ। जसै संसदीय समितिले राम्रो काम सुरु गरेको थियो र आफ्नै कारणले धरापमा पर्यो, त्यस्तै कसैले रिट लिएर गयो भने राम्रो कुरा लिएर जाला तर त्यो धरापमा पर्छ होइन।
पर्यो।
त्यसैले यो बिना तयारी यो काम गरिन हुँदैन। र सबभन्दा राम्रो चाहिँ अब एउटा कुरा चाहिँ के हो भने एउटा कुरा मुलुकमा उठ्न जरुरी छ। अब यसको उत्तरदायित्व प्रधानमन्त्रीले लिने कि नलिने, किन उहाँले संवैधानिक परिषदको प्रमुखको हैसियतले जसरी सिफारिस गर्नुभयो, उहाँको पहिलो पोलिटिकल मोरालिटी के हुन्थ्यो भने दीपकराज जोशीलाई डिफेन्ड उहाँले गर्नुपर्थ्यो, उहाँले गर्नु भएन, त्यो उहाँको दायित्व। जसले सिफारिस गर्छ, तपाईँले मलाई सिफारिस गर्नुभयो भने तपाईँ विश्वस्त भएर गर्नुहुन्छ नि,
र मैले नै गलत मान्छे सिफारिस गरेको छु भन्ने भने के होला?
के होला होइन?
हो,
तपाईँले अहिले मलाई यो प्रोग्राममा बोलाउनु भयो अनि बोलाउनु होइन, मैले तपाईँलाई बोलाएको छैन जानुहोस् भन्ने भने के हुन्छ होइन? लाइक त्यो त कम्प्लिट इरेस्पोन्सिबिलिटी भयो। त्यसैले अब हामीले मुलुकलाई नयाँ सिराबाट साँच्चीकै एउटा कन्स्टिट्युसनलिजमभित्र बसेर, रुल अफ लभित्र बसेर एउटा अकाउन्टेबल रिस्पोन्सिबल गभर्मेन्टको हैसियतभित्र डिबेट गर्नुपर्ने जरुरी भएको छ।
अब निकासको कुरा हामी अन्त्यमा छौँ। निकासको लागि एउटा मात्रै विधि बाँकी हो। अहिले हामीले जे भन्यौँ एउटा लार्जर बेन्च होला।
दुईटा विधि बाँकी, जहाँ गोपालजी मसँग सहमत हुनुहुन्न। राजीनामा दीपक सरले राजीनामा दिनुभयो भने एउटा सजिलो बाटो हुन्छ, अब त्यो उहाँको कुरा भयो होइन। यदि यो प्रमाणित रूपमा आएको भएदेखि हामी के भन्थ्यौँ भने अब दीपक सरलाई एक मिनट पनि न्यायाधीशमा बस्ने अथोरिटी छैन भनेर हामी भन्थ्यौँ, तर यो प्रमाणित छैन।
होइन होइन, यसमा डाक्टर साहब म सहमत नहुनुपर्ने कारण छैन, त्यो त उहाँको व्यक्तिगत कुरा भयो नि।
हजुर, राइट राइट,
व्यक्तिगत कुरामा त हामी कसरी इम्पोज गर्न सक्छौँ र? एउटा कुरा त्यो उहाँले गर्नुभयो भने पनि यो क्वेसन बाँकी रह्यो क्या।
होइन, गर्दै गर्दाखेरि पनि उहाँले यो कुरा चाहिँ होस् भनेर केही न केही गरेर बिदा हुनु।
मेरो प्रश्न यो हो, उहाँ मानिलिनुहोस् उहाँले रिजाइन गर्नुभयो भने यो क्वेसन त बाँकी रह्यो नि, प्रश्न त बाँकी रह्यो।
क्वेसन त
जुडिसियरी माथिको यो प्रहार छ नि, म चाहिँ प्रहार भन्छु, यो प्रहारकोले त यसरी एक्जिक्युटिभले जुडिसियरीमाथि खेलवाड गर्न मिल्दैन। यदि खेलवाड गरेको भने त यो त भविष्यको लागि त ठुलो चुनौती हो नि। हामी त इन्डिपेन्डेन्ट जुडिसियरीमा काम गर्ने व्यक्तिहरू, हाम्रो लागि त ठुलो चुनौती हो त, यो त मुलुकको लागि चुनौती हो।
अब यो चुनौतीबाट बाहिर निकाल्नका लागि अब तपाईँहरू पनि एउटा वरिष्ठ अधिवक्ता हो, एउटा जिम्मेवार नागरिक पनि हो, तपाईँहरूको तर्फबाट पनि त्यही स्तरको दायित्व वहन गर्ने अग्रसरता रहोस्।
हजुर हजुर, धन्यवाद। अब हामीले यसमा धेरै ठुलो रिसर्च गर्नुपर्छ। हामी हतार गर्ने पक्षमा छैनौँ, किनकि कसैमाथि पनि अन्याय हुनु हुँदैन र हाम्रा संसदीय प्रक्रियाहरूलाई पनि हामीले चुनौती दिन हुँदैन। एउटा व्यवस्थित रूपमा जानुपर्छ। हामीले प्रोसेस, डेमोक्रेसी भनेकै प्रोसेस हो, प्रोसेसलाई मान्यन भने त्यहाँ ठुलो मिस्टेक हुन्छ। तर प्रोसेसका नाममा अटोक्रेसी पनि लाद्न हुँदैन र स्टेटलाई क्याप्चर गर्ने पोलिसीमा सरकार जान पनि हुँदैन। त्यसले एउटा गम्भीर विषय उठेको छ। त्यति सजिलो छैन निकास, तर निकास त निस्किनै पर्छ, त्यसमा
निकास ननिस्किकन सुख पनि छैन।
सुख पनि छैन।
हस्, निकास निकाल्नका लागि तपाईँहरूको तर्फबाट पनि जिम्मेवार र अझ उत्प्रेरकको भूमिका रहोस्।
Thank you,
हाम्रो तर्फबाट शुभकामना।
धन्यवाद,
thank you, धेरै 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 धन्यवाद।
समय र विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद, यतिन्जेल हेरेर हामीलाई साथ दिनुभयो। कार्यक्रमको समय सकिएको छ। म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।